आज चाहिँ हामी यो कालाबाङको होइन गाउँमा छ है। हामी बसेको होटल चाहिँ यही हो। यो होटलको नाम हामीले चिया पनि खाएको छैन, म त भर्खरै उठेको, केटा त सुतिरहेको छु। यसो बिहान उठेर कस्तो देखिँदैछ यहाँको भ्यू भनेर खास उठेको मात्रै हो। अनि यहाँ मलाई चाहिँ राति नै आउँदाखेरि मलाई यो बाटो चाहिँ सम्झिरहेको थिएँ मैले, यो बाटो चाहिँ कस्तो होला के होला भनेर होइन। र यो बाटो चाहिँ यस्तो दामी रहेछ, गाउँघरतिरको हुन्छ नि त, ट्याक्क यस्तो मजाको मिलेको होइन। अनि हाम्रो तार्चेको पनि ससुराली रहेछ कि फेरि कि होइन। अनि मलाई पनि थाहा थिएन, बिहान हिजो डल्लाले भनेको थियो कि तार्चेको ससुराली पनि हो नि त भनेको। ल है तार्चे, तिमीले हेरिराखेको छौ भने हेर है, तिम्रो गाउँ पनि आइपुग्यो, ए तिम्रो ससुरालमा पनि आइपुगेछ है। अहिले पनि जानु पर्ला उता, अमृत दाईको सिस्टर स्टोर छ अरे उता। दाई त यहाँ नरहेछ होइन, विदेश जानुभयो रहेछ अस्ट्रेलियातिर। पछि आयो भने भेटौँला नि दाईलाई। ल त हामी चाहिँ अब माथितिर उक्दैछौँ है। माथि भनेको यस्तो छ फेरि, माथि अब उकालै उकालो होला होइन, डरै लागेर हुने उकालो देख्दा। गाउँघरको छुट्टै मजाकै बाटोहरू ढुङ्गै ढुङ्गाको होइन। अनि हुन्छ नि त यो उकालो यस्तोहरू के देख्यो नि एकदम रमाइलो लाग्छ क्या, छुट्टै घरको याद आउँछ है। सानो सानोमा त खुब गइन्थ्यो गाउँमा, आजकल त गाउँमा कोही पनि छैन, अनि खासै जानु मन पनि लाग्दैन, को को भएर जाने कोही छैन त्यहाँ, किन जाने। ल एकजना राई दाइलाई कुरेको, भेटिँदै भेटेन राई दाइलाई, कहाँ गएको रहेछ? ओइ माथि छ धन्य यार, थाकेर बोली पनि फुटेन, साँच्चै फोक्सो नै बाहिर निस्किन्छ जस्तो भइसक्यो यार। ए अहिले त माथि नै उक्लिसकेको छ हामी। ल ऊ त्यो देखिगयो पारी ठ्याक्क, त्यहाँ हामी पुग्ने हिँड्दैछौँ यताबाट।
है शिवको यहाँबाट ठुलो शिव मन्दिर।
अनि यहाँ चाहिँ यतापट्टि साइडमा चाहिँ शिवजीको मूर्ति बनाएको थियो ठुलो होइन। अनि त्यो शिवजीको मूर्तिभन्दा पनि ठुलो बनाउनु लगाएर के यता उयो माथि चाहिँ देखिरहेको छु नि। अब यहाँ त तपाईँले देखिँदै छैन, त्यसो गाह्रो साह्रो हालेर गरिरहेको छ। त्यहाँ चाहिँ गौतम बुद्धको मूर्ति बनाउने रे, शिवजीको मूर्तिभन्दा पनि ठुलो बनाउने रे क्या फेरि। ए यहाँ त यस्तो मजाको रहेछ नि त भोलि ग्राउन्ड, भलिबल ग्राउन्ड खेल्न त जान्दैन, हेर्न चाहिँ एकदम मजा लाग्छ फेरि मलाई भलिबल। के ठाउँ रहेछ यो, हामी यस्तोमा आइपुग्यो अरे। के रहेछ कुनि यो, के हो यो, मान्छे पनि ठाउँ हो? ए हामी त घाटमा आइपुगेछ नि त। ल अब यो गुरुङहरूको होला होइन, यस्तो हुन्छ गुरुङहरूको घाट चाहिँ।
यता जाने कि कता जाने भोटे?
यहाँ पोल्दो रहेछ
पिकनिक स्पोटहरू आउनु कि आउनु कस्तो होला? आउनु कि यहाँ घुम्नु मेन त यता जाने हो र?
यस्तो छ।
ओइ भोटे।
कहाँ पिङ खाने जाने हो त, यता नजाने।
म त नि यता जाऊँ भनेको यता पो लानु आउँथ्यो त्यसले त। लाग्यो अनि कस्तो खालको गाइड हो त?
हामीले देखाएको ठाउँमा आउनु तपाईँहरू पनि।
हो।
डल्ला र म है प्रायः सधैँ सँगै भयो होइन। यसले सिकाएको मलाई भ्लग बनाउनु चाहिँ, खासमा भ्लगर होइन नि म, भ्लगरै बनाइदियो यसले मलाई। ठिकै छ, त्यही पनि रमाइलो हुँदो रहेछ होइन।
हरेक कुरा जीवनमा फर्स्ट टाइम हुन्छ कि।
यसरी बोल्न पनि सक्थेन क्यामेराको अगाडि, सिक्दैछु। आजकल लाज साज पनि पचिसक्यो मलाई। देउराली
काँक्रा हो, काँक्रालाई कोटाएर हिँड्नुभयो।
ल हेर्नु त गाउँघरमा यस्तै त हुन्छ नि है।
काँक्रालाई खाँक्रा अब।
ल हेलो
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 हेलो।
भन्नु।
हेलो, हामी पोखराबाट
कहाँबाट आउनुभएको? अहिले हिँड्दै होमस्टे कसो गरेर?
होइन, हिजो आएको थियो। हजुर ल त जुन देखाएँ नि मैले भर्खर चाहिँ, यो चाहिँ हाम्रो गुरुङहरूको चाहिँ होइन, के हो अरे यो देउराली होइन, हाम्रो गुरुङहरूको चाहिँ यो देउराली भन्छ है। यहाँ चाहिँ अब के गर्छ खास यो देउरालीमा? देउराली भनेको त्यही पूजा गर्ने ठाउँहरू त होला होइन जस्तो लाग्छ। तर राम्रो बनाएको रहेछ। हेर्न पछाडि यहाँ माथि पछाडि पनि गोलो घर बनाएको रहेछ, एउटा घुमाउने घर भन्छ नि त है, तर सब टिनको रहेछ। कमै देखिन्छ है गोलो घरहरू, घुमाउने घरहरू आजकल देखिँदै देखिन्न नि त। अब चाहिँ म तपाईँहरूलाई पिकनिक खाने स्पोट रहेछ यहाँ, सुस्सो घुमाएर आउँछु नि त है। ल यही हो है कालाबाङको पिकनिक स्पोट, दामी बनाएको रहेछ यहाँ चाहिँ। अनि पिकनिक स्पोटमा चाहिँ के छ भने पैसा तिर्नु पर्ने रहेछ कि, पैसा चाहिँ यहाँ 1500 तिर्यो भने चाहिँ होइन यो ठाउँ चाहिँ पिकनिक खान पाउँदो रहेछ होइन। दामी बनाएर सफा बनाएर राखेको रहेछ। ल यस्तो ठाउँमा आएर पिकनिक खाने मान्छेले फेरि फोहोरै फोहोर गरिदिन्छ कि, त्यही मजा आउन्न फेरि। खोइ ल पिकनिक स्पोट यही हो होइन। यहाँबाट चाहिँ तलतिरको भ्यू छ होइन, कस्तो देखिन्छ, तर मेरो क्यामेराले चाहिँ समात्न सक्दैन त्यति पर। यो साइडहरू चाहिँ कस्तो खालको दामी ठाउँ देखिन्छ कि यहाँबाट। ल यतातिरको साइडहरू चाहिँ सब यो लेक साइड भयो होइन फेवाताल। अनि फेवातालबाट यस्तै आएपछि पामे हुँदै सर र आएर अनि ठुला खेत के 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 भन्दै यता आएर घाँटी छिना होइन, सब माथि पञ्चासे जाने सब बादल लाएर सब छेकेछ अहिले चाहिँ है, सब छेक्यो। घाम लागेको भए बबाल देखिन्थ्यो, हामी चाहिँ अभागी रहेछ, घाम पनि लागेन। हामी आउने बेलामा हिजोसम्म लागेको थियो अरे, दामी देखेको थियो अरे सिन। हामी आएको बेलामा यस्तो भयो। ऊ पर फेवाताल है सर, यो माथिको है, यो अमृताको रिसोर्ट भनेको चाहिँ यो माथिको रहेछ। अहिले त्यहाँ पनि जान्छु। ल फाइनल्ली हामी चाहिँ नेपथ्यको अमृत दाईको रिसोर्ट होइन, रिसोर्टै हो नि यो है। रिसोर्टमा चाहिँ हामी ठ्याक्कै पाइलो टेक्यो। अनि यहाँ चाहिँ अमृत दाईले पालेको होला यो बाख्राहरू, के के हो?
मान्छे पन्नेहरू।
ए बाख्रा, मेरो पनि घरमा बाख्राहरू छ नि त। ल यस्तो मजाले चाहिँ पालेर बसेको छ बाख्रा। ल यस्तै ठाउँमा त हो बाख्राहरू हुर्किने है, भिड घाँसपात छ यहाँ है। काम हामी चाहिँ ठ्याक्क कालाबाङको अमृत दाईको रिसोर्टमा आइपुगेको छ। तर यो चाहिँ पछाडि देखेको अमृत दाईको होइन है फेरि, यो पनि होइन फेरि, यो दुइटै होइन अरे कि। अमृत दाईको चाहिँ कुन हो भने चाहिँ होइन, म त्यहीँ गएर देखाइदिन्छु कि तपाईँहरूलाई, यहाँ टाढाबाट के देखाउने होइन, त्यहीँ गएर देखाउँछु म। एकछिन कुर्नु न, धैर्य गर्न सिक्नुपर्छ कि होइन।
फेरि जान पऱ्यो कि।
त्यो अमृत दाईकोमा जान चाहिँ अलिकति टाइम लाग्दो रहेछ, हामी गएन, माथिबाटै देखाइदिन्छ है। यही हो अमृत दाईको रिसोर्ट चाहिँ अहिले बन्दै गरेको यही रहेछ होइन, सबै बनेको त छैन। अनि उतापट्टि चाहिँ त्यो चाइनिजको अरे त्यो चाहिँ होइन, त्यो पनि दामी बनाएको रहेछ। हामी जान सकेन तर उहाँ चाहिँ घुम्न पर्ने छ टाढै अनि गएन है। अनि अब यहाँबाट फर्किन्छ हामी चाहिँ है, ब्याट्री पनि सकियो। हामी चाहिँ अब झर्छौँ। यो रिसोर्ट पनि बन्दै रहेछ। अब बनिसकेपछि त हामी आउन पाउँदैन पक्कै, त्यो छिनो गाह्रो हो। अहिले चाहिँ छिन पाएँ, त्यही नै ठुलो कुरो हो होइन। बसी बसी त कहाँ पाउँछ यहाँ हामी घुस्न भनेको, गाह्रो छ नि घुस्ने। ल यही नै हो अरे अमृत दाईको रिसोर्ट। यस्तो यस्तोमा आएर बसिरहेको छ यार मान्छेहरू। यतातिर चाहिँ यो काठमाडौँको नेवारहरूको यो चाहिँ लिफ्ट पनि हालेको अरे यहाँ, यस्तो रहेछ यहाँ। यो काठमाडौँको नेवारहरूले चाहिँ दुईवटा भवन रहेछ यता र उता। ल अब चाहिँ चल्नु पर्ला, ब्याट्री त लास्टै भइसक्यो, फाङ्गै भइसक्यो। काम भइरहेछ यहाँ। खानाको लागि मसला पिस्दैछ त्यो भाइले। सबले खानाको लागि त हो नि गर्ने, जे पनि यो पनि दुःखै गर्दैछ खानाको लागि। जेलाई पनि चाहिने कि खानेकुरा कि होइन। टोइलेट जानुको लागि नि यहाँ छ है।
ल भाइ, भर्खर भर्खर भ्लगहरू सुरु गर्नुभएको छ, धेरै राम्रो होस्, धेरै के अरे के भन्छ सब्सक्राइब्सहरू धेरै धेरै राम्रो होस् तपाईँको है, हाम्रो आशीर्वाद लागोस्।
हजुरको आशीर्वाद लागोस् है दिदी। हस् दिदी।
अब के कस्तो भयो है, अब केही नराम्रो यताउति गल्तीहरू भएको छ भने I'm sorry त्यसको लागि।
अनि त्यस्तो होइन दिदीले धेरै मिठो खाना खुवाउनु भयो, राम्रो ठाउँमा सुताउनु भयो होइन। खुसी छु दिदी हामी।
फेरि फेरि आउँदै गर्नुहोस् होइन,
हजुर दिदी, हजुर दिदी। है दिदीको चाहिँ यही है आफन्त विश्राम घर है।
गर्नुहोस्, तपाईँहरूलाई welcome छ है।
हस् दिदी, हस् दिदी। अरू चाहिँ लाग्नु पर्ला दिदी है दिदी।
हस् हुन्छ, ल ल धन्यवाद है।
ल जान्छु भाइ है। ल ल लाग्यो नि त हामी है। ए मोबाइल भाइ समात्दियो नि त्यो है।
मोबाइल
ल हामी चाहिँ लाग्यो अहिले चाहिँ। ल दिदी पछि पछि फेरि भेटौँला दिदी है।
ल बाई है।
हस् बाई बाई दिदी।
राम्रो छ।
हस् दिदी। ल यो है दिदीको हाम्रो आफन्त विश्राम घर है। दामी छ, आएर बस्नु न तपाईँहरू पनि आउनु न एकचोटि। छ यहाँ यो के भन्छ बार्बिक्यू गर्ने ठाउँहरू पनि छ होइन, माथि पनि रहेछ है। तर उस चाहिँ छ यहाँ चाहिँ बार्बिक्यूहरू राम्रो बस्ने खाने सबै राम्रो छ है। आउनुहोस् न तपाईँहरू पनि। जाने बेला बिदाई पनि राम्रै गर्नुभयो है, फुल दिएर खुसी लाग्यो। दिदीले चाहिँ मिठो मिठो खानेकुराहरू खुवाउनु भयो अनि त्यस्तै खाना जस्तै बोली पनि मिठो रहेछ दिदीको है। तपाईँहरू आउनु न एकचोटि आएर यहाँ आएर बसिदिनु न। अनि हाम्रो नाम लिएर आयो भने चाहिँ है हल्का दिदीले हल्का डिस्काउन्ट पनि गरिदिन्छ भन्नुभएको छ है। के भन्नु है। ए यहाँ कपिराइट हुन्छ, झ्याम्की झ्याम्पो यहाँ बिहा रहेछ, अनि त्यो बिहाको गीत झ्याम्की झ्याम बजिरहेछ। अनि दिदीले हामीलाई एउटा कुरा चाहिँ, हामीसँग एउटा भाइ पनि छ नि पछाडि हाम्रो अर्जुन भाइ होइन। अनि अर्जुन भाइ चाहिँ बसेको खाएको चाहिँ दिदीले चाहिँ पैसा लिनु भएन कि होइन। हामीसँग पैसा पनि थिएन त्यति धेरै। राम्रै रहेछ बाहिरबाट है, भित्र कस्तो चाहिँ जानै पाएन हामी त। ल हामी भित्र जान सकिएन, बाहिरबाट चाहिँ हल्का हल्का देखाइदियो है। अनि दिदीले फुल दिनुभएको यस्तो, अनि माया लाग्यो मलाई यो फुल फ्याल्न पनि होइन। ल म घरै लिएर जान्छु कि यो फुल, यसलाई बिउ बनाउँछु अनि अर्कोचोटि दसैँ तिहारमा यस्तै फुल फलाउँछु यसकै बिउबाट। हुन्छ कि हुन्न होला है। ल त्यहाँदेखि ट्राई चाहिँ हान्दैन एकचोटि, भयो भने त भयो, भयो नि फेरि होइन। अनि यस्तो छ नि यो बाटो, गाउँघरको बाटोहरूको खटखटीहरू होइन। अनि यो रुख चाहिँ हरिब लाग्यो मलाई यो ठाउँको यो रुख चाहिँ, हाँगाहरू पनि साफ हिजोको त्यो हो भूतको फिल्महरू हुन्छ नि होइन, त्यो डराउँदो खालको रुख हुन्छ नि त्यस्तै खालको कि डराउँदो खालको कि रुख के सही हो। अनि त्यो भाइको साथीहरू त्यहाँ भरि छन्, ठिक छ। यहाँ त ल बिहाको मान्छेहरू नारायण फोटो खिच्दैछ। हजुर ल है हाम्रो पुसे है, हाम्रो पुसे होइन, पुसेको नाम के रे?
दुईजना मात्रै आएको र होमस्टे? ल हुन्छ। अँ पोसे विक्रम गुरुङ।
विक्रम गुरुङ। ल है नेक्स्ट टाइम फेरि भेटौँला नि पुसे है।
ल हुन्छ ल हुन्छ यार।
जान्छु पुसे है, ल जान्छु
अर्जुन दुईजना मात्रै आएको र?
जान्छु। ओ चचा
बाई बाई है।
ऊ डल्लाले त्यहाँबाट हात हल्लाउँदैछ। फर्किँदा चाहिँ यसरी फर्किरहेको छ कि तिनजना होइन। तिनको सर भाइको त भाइ चाहिँ कहाँबाट छुट्टी, यहीँबाट होला है छुट्टी नि होइन। हामी चाहिँ अब छुट्टीको लागि आयो यार। मजा लाग्यो कि है।
चिरापालहरू
ए हो भाइ।
रोक्नै पर्ने हामी पाल्नै नसक्दो होइन।
ल भाइ नेक्स्ट टाइम फेरि भेटौँ ल है।
हुन्छ दाइ। ल ल।
खुसी। ल भाइ, ल ल भाइ पनि छुट्यो हामीसँग है। अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ। सर यस्तरी बिहाको बस आयो है, बिहाको बस तरुनी हुनुपर्छ नि, तरुनी छैन, छुट्टी छुट्टी छ यार बिहामा। कहाँ हुन्छ यार बिहामा त तरुनीहरूको आउनुपर्छ होइन। म बिहामा ए चढिने भएन त बिहाै होइन जस्तो लाग्छ हौ। बाटो त राम्रो छ फेरि, त्यो के फेरि यो कालाबाङ आउँदाखेरि अफरोड छ यहाँ भन्नु पर्दैन। यी सर कालो पिच हो, सर हेर्नु मेरो पछाडि पनि छ है, कालो पिच। म पोखराबाट आधी घन्टा 20 मिनट होइन, 20 मिनटमा आउन सक्छ तपाईँहरू होइन। आएर अनि हाम्रो आफन्त हामी जुन बस्यो नि, आफन्त के थियो फेरि बिर्सेको है मैले नामै यार, आफन्त पछि त्यस्तै के थियो, त्यस्तै त्यस आफन्त गेस्ट हाउस भनौँ न होइन। आएर मजासँग चिल पाराले खान बस्न सुत्न एकदम राम्रो छ। आउनु न, मेरो भ्लग हेरेर आएको मान्छेहरूलाई चाहिँ होइन दिदीले डिस्काउन्ट पनि गरिदिन्छु भन्नुभएको छ। मेरो नाम लिएर तपाईँहरूलाई हल्का डिस्काउन्ट पनि हुन्छ है। अनि फर्किँदाखेरि चाहिँ डल्लाले ट्याक्क भनेको कि, यो डल्लाले भनेको आउँदाखेरि हामी फुल न्यु ठाउँमा छ नि त, आउँदाखेरि त फुल तेल बालिसकेको ए अनि तेल त आउँदाखेरि मात्रै हो खर्च हुने, जाँदाखेरि त फुल न्युट्रलमा हुन्छ। आनन्दताले आउनु तपाईँहरू, तेल पनि जोगिन्छ, टाढा पनि छैन, बस्नको लागि पनि दामी ठाउँ छ, भ्यू देखिन्छ सबै कुरा। शिवजीको मन्दिर पनि टाढामै छ, तर हामीलाई जान अल्छी लाग्यो अनि गएन। यस्तै त्रिपल रोड चढेर आइरहेको छ भने चाहिँ तानेन बाइकले, उकालो त ठाडै रहेछ क्या त्रिपल रोड भएर, नभए त हाम्रो स्कुटरले त्रिपल रोड तान्थ्यो कि हिजो हाम्रो स्कुटरले है। अब चाहिँ हामी ब्याट्री सकियो होला भने यहाँको मेमोरी पनि सकियो। अब त घर गएर ट्याक्क के भन्छ, अनि आजलाई भिडियो यति गर्नु पर्ला। सकियो जस्तो लाग्यो, मेमोरी पनि सकियो, अनि हामीलाई पनि अल्छी लाग्यो। अनि त छ कि रातभरि सुतेको छैन, लाग्यो। नयाँ नयाँ हेर्नेहरूले चाहिँ सब्सक्राइब गरिदिनु, लाइक पनि गरिदिनु,